विक्रम सम्वत 2057 देखि असत्य, अन्याय, भ्रष्टाचार विरुद्ध सुशासनको लागि विशाल सहभागिता सहितको नेपालमा पहिलो टेलिभिजन कार्यक्रमको सुरुवात। नागरिकका पीडा, आवाज र सम्बोधनका लागि सेतुको कार्य।
म डराउँदैछु अदालत जानको लागि, किनभने मसँग पैसा छैन। अनि मैले सुने त्यो पत्रकार ईश्वर सेराईबाट कि हेर्नुहोस् उहाँ गइसक्नुभयो कि यहाँ सार्वजनिक सुनवाई हुँदैछ। आज टेनियाबाट म आउँदैछु, भिज्दै बिहानदेखि बोके तपाईँको इन्तजारमा म, त्यही पनि तपाईँले कार्यालय जस्तो कार्यालयमा व्यवहार गरे जस्तो यहाँ पनि व्यवहार गर्न खोज्नुभयो। तपाईँलाई न्याय गर्न आउँदैन भने कुर्सीबाट हट्नुहोस्, नभए साँचो न्याय दिनुहोस् तपाईँ।
यसबीचमा जनताद्वारा जनताकै लागि गरिएको व्यवस्था परिवर्तन, त्यही दौरान शान्ति र राम्रो संविधानका लागि अनेक भ्रम र अफवाह विरुद्ध हाम्रो सशक्त खबरदारीको यात्रा 2066 सम्म निरन्तर।
अपराधै हो भनेर समाप्त गर्नु पर्यो नि, मान्छे मार्नलाई पनि त ठाउँ दिने कुरा आउँछ।
जसलाई अहिले नेपाली जनताले जेलखाना देख्नु पर्ने हो, तिनी अहिले संसदमा छन्।
मुलुकमा व्यवस्था परिवर्तन त भयो, के जनताले सोचेको परिवर्तन भयो या भएन? पुनः एक दशकको अन्तरालपछि नागरिकहरूको विशाल सहभागितामा भ्रष्टाचार विरुद्ध सुशासनका लागि नागरिकहरू, पीडितहरू एवं सरोकारवालाहरूमाझ प्रत्यक्ष सुनुवाई कार्यक्रम सार्वजनिक सुनुवाई।
सार्वजनिक सुनुवाई।
म दिनेश सुवेदीको साथमा।